अब हामी सनफ्लावर बनाउँदैछौँ। अस्तिको भिडियोमा यो पहेँलो भाग मात्रै बनाउन सिकियो। यो पहेँलो धागो अलिकति धेरै राखेको रहेछु। अब सेतो धागोलाई यसरी जोइन गर्नुपर्छ। अनि एक चेन, दुई चेन, तिन चेन, चार चेन, अनि दुईचोटि घुमाउने अनि त्यही ठाउँमा एक, ल हेर्नुहोस् है, त्यही ठाउँबाट यसरी धागो निकाल्ने, एक दुई तिन, अनि फेरि दुईचोटि घुमाएर त्यही ठाउँमा एक ठाउँबाट तिनचोटि निकाल्नुपर्छ है। एक दुई तिन। अब तिनवटा बुनिसकेपछि एक चेन ताने है, एक चेन तानेर फेरि दुईचोटि घुमाएर त्यसको यतापट्टि छेउकोमा हामीले फेरि त्यहाँ पनि त्यसरी नै तिनवटा बनाउनुपर्छ। एक दुई तिन। अब फेरि दुईचोटि घुमाएँ त्यही ठाउँमा अघिको जस्तै एक दुई तिन, फेरि अझ एकचोटि एक, धागो पनि कता कता गयो है त, फेरि एक दुई तिन, तिन तिन भयो होइन। अब फेरि एक चेन लिएर त्यसरी नै हामीले 12वटा बनाएको थियौँ भने 12वटामा यो उल्टोपट्टि हो, यो चाहिँ 12 ठाउँमा तिन तिनवटा त्यसरी निकाल्नुपर्छ। यसमा पनि तिनवटै बनाउने हो। यो एउटा भयो, अनि फेरि यसले दुईवटा भयो, अझ एउटा तिनवटा भयो होइन। पछाडि ट्याक्क फेरि माथि अर्को धागोले जोड्दाखेरि सनफ्लावरको जस्तै देखिन्छ कि राम्रो देखिन्छ है त। यो अर्को सुरु गरेँ, यसरी नै पुरै हामीले त्यसरी नै बुन्नुपर्छ है त। ल अब मैले 12वटा पुरै बुनिसकेँ है त गर्नु त। अनि अब 12वटा बुनिसकेपछि हामीले त्यसरी फेरि यहाँनिर लगेर जोडिदिनुपर्छ है, स्लिप not गर्ने। ल अब यति भएपछि यो भयो सनफ्लावर बन्ने चाहिँ भएको यो चाहिँ। अब यति भइसकेपछि अब फेरि अब ब्याग कुन कलरको ब्याग बनाउने त्यही कलरको ब्यागको धागो हामीले फेरि यसमा जोड्ने। मैले मरुन कलर लिएँ यसरी सुरुमा है, यसै गरेर अघि जुन सेतो धागो जोडेको थियौँ नि त्यसरी नै जोड्ने हो यसमा पनि।
ल हेर्नुहोस् है, अझ यसलाई यसरी घुमाएर जोड्यो भने झनै बलियो हुन्छ। 2 3 3 मात्रै गरेँ। अघि जस्तै डबल डबल गर्ने। यसमा पनि मैले अलिकति छोटो बनाएँ त्यही पनि। अनि यसमा चाहिँ बिचमा दुई चेन, दुई चेन लिएर फेरि दुईचोटि घुमाउने है त, एकचोटि दुईचोटि अघि जस्तै हो। अनि त्यही ठाउँमा 1 2 3, फेरि दुईचोटि घुमायो अनि त्यही ठाउँमाबाट निकाल्यो, दुई भयो। अब यसले 3 हुन्छ हैन, 1 2 3। यहाँ चाहिँ एकै ठाउँबाट छवटा, बिचमा अझ दुईटा चेन लिएर हामीले त्यस्तो गर्नुपर्ने हुन्छ। यो चाहिँ चुच्चो भाग बन्ने हो। अब एक चेन लिएर त्यहीको यतापट्टिकोमा हामीले फेरि डबल क्रोसेट गर्ने। यसमा 3 चेन लिनुपर्छ, एक चेन भयो, 2 चेन, 3 चेन, त्यसपछि फेरि एक चेन तान्ने अनि यतापट्टिकोमा फेरि सेम त्यही डबल क्रोसेट गर्ने हो। 3 चेन 3 चोटि है, 1 2 3, त्यसपछि फेरि एक चेन। अनि यो अघि यतापट्टि बनाएको जस्तै चुच्चोवाला भाग बनाउने हो। त्यसमा एकै ठाउँमा हामीले छवटा बुन्नुपर्छ। एक भयो, बिचको त्यो दुईवटा भन्दा यो अलि लामो हुन्छ हेर्नु है। यस्तै अझ एकचोटि, अनि दुई चेन तान्ने बिचमा, अनि फेरि त्यही ठाउँमा अघि जस्तै 1 2 3, फेरि 1 2 3, फेरि 1 2 3, फेरि एक चेन तान्यो। अनि अब धागो यही बेलामा अब यस्तो गरेर यहाँनिरबाट एक डबल क्रोसेट हो है यो चाहिँ। अनि यसमा पनि त्यो 1 2 डबल क्रोसेट डबल क्रोसेट 3 3 घर बुन्ने। अब यो चुच्चो बनाउने पालो आयो है। चुच्चो बनाउने छवटा घर बुनिन्छ कि, अलिकति लामो लामो दुईचोटि यसरी घुमाएर अघि जस्तै बुन्ने, 1 2 3, फेरि दुईचोटि घुमायो, त्यही ठाउँबाट यसरी लियो, फेरि दुईचोटि घुमायो, यसरी लियो, अनि दुई चेन तान्यो बिचमा। यसले 4 कुना बन्ने हो है। हामीले दुईवटा कुना बुनिसक्यो, अब यो चाहिँ 3वटा कुना हुन्छ। अब यो भयो, फेरि एक चेन तानेर अब यो बिचमा दुईवटा बुनेको छ नि जुन, त्यस्तै बनाउने। अब डबल क्रोसेट गर्ने 3 3 घरको, 1 2 3 भइसकेछ, 1 2 3, अनि फेरि एक चेन तान्यो। अनि अब यो चुच्चो बनाउने, यहाँनिर पनि अघि जस्तै चुच्चो बनाउने, 1 2 3, अनि दुई चेन तान्यो, दुई चेन तान्यो, दुई चेन तान्यो, अनि फेरि अघि जस्तै 1 2 3, फेरि दुईचोटि घुमायो, 1 2 3, फेरि दुईचोटि घुमायो, 1 2 3, अनि एक चेन तान्यो, फेरि अघि जस्तै डबल क्रोसेट गर्ने, 1 2 3, अनि फेरि एक चेन तान्यो, एक चेन तान्यो, अनि त्यसपछि त्यहाँ अब अहिले चाहिँ सकिन्छ है। त्यहाँ तिनचोटि बुनिसकेपछि त्यहाँ लगेर जोडिदिने हो, ट्याक्कै स्क्वायर बनेको हुन्छ त्यसले गर्दाखेरि। हेर्नु त कस्तो राम्रो सनफ्लावर जस्तै देखियो होइन अहिले। अब यहाँनिर लगेर यसो हेर्ने, हामी एक घर दुई घर छ, अनि त्यो यतापट्टिकोमा टिनमा हामीले चाहिँ यसरी स्लिप not गर्ने, अनि फेरि यसैमा यसो गरेर फेरि त्यहाँ पनि सेम त्यस्तै गर्ने, धागो फुट्कियो। फेरि अब यसमा मैले यस्तो गर्छु है, जस्तो गरे पनि हुन्छ, तर मैले यहाँनिर लगेर अनि त्यहाँबाट सुरु गर्छु कि। अब यो चाहिँ सर्लक्क जाली, अब यहाँबाट हामीले सुरु गर्छौँ फेरि दोस्रो राउन्ड है। दुई भयो, दुई चेन भयो, यसले 3, अब त्यसमा पनि दुई चेन तानेर फेरि तिनचोटि यसरी नै बुन्ने। अघि लामो लामो गरेको थियो चुच्चोमा, अहिले सेम हो, जताततै डबल क्रोसेट मात्रै है। यसमा चाहिँ 4 घर बुन्नुपर्छ है, किनभने यतापट्टि 3 यतापट्टि 4 बुन्नुपर्छ। 1 2 फेरि यता अब किन भन्दाखेरि यहाँनिर लुकेको हुन्छ क्या, हामीले 3 घर बुन्ने हो, यसमा लुकेको हुने भएर यसैमा अगाडि नै बुन्यो भने सजिलो हुन्छ, त्यहाँ 2 घर बुन्न सजिलो हुन्छ। अब यहाँनिर 1 2 अनि त्यो 3टामा 3वटा, अनि यो हामीले अघि चेन तानेको हुन्छ त्यो बिचमा हो, त्यसमा पनि एक घर बुन्ने, अनि यो 1 2 3 त्यसमा 3मा 3 बुन्ने, सरासर बुन्ने हो। अनि त्यसमा यो छेउ बिचको पनि एउटा हुन्छ, बाँकीमा 3 3को हुन्छ हैन। अब जतिको छ त्यति सरासर बुन्ने हो। अनि यो कुनामा आइपुग्दाखेरि चाहिँ चुच्चो परेको भागमा चाहिँ हामीले यतापट्टि 3 बुन्यो हैन, 1 2 3 भयो, 3 भयो। अब त्यसमा फेरि 2 चेन तान्यो। अब यतापट्टि चाहिँ त्यही ठाउँबाट 4 चोटि बुन्ने, 1 2, हेर्नुहोस् है 4 चोटि बुन्ने, किनभने त्यहाँनिर अर्को टिप्ने अलिक गाह्रो हुन्छ, त्यही भएर 4 चोटि बुन्ने। यतापट्टि बुन्यो भने सजिलो हुन्छ, यहाँनिरबाट बुन्न सजिलो हुन्छ। यहाँ 2 मात्र टिपिन्छ कि, अनि यताको 4ले कभर गर्छ। अब योमा पनि 3 3 3 अघि जस्तै गरेर सरासर बुन्ने हो। अघि यो खालीमा चाहिँ एक चेन तानेको हुन्छ, त्यसमा पनि बुनिदिने, बाँकी यो 3 3 3 3 गरेर बुन्ने हो। यसरी नै अन्तिमसम्म त्यसरी नै बुन्ने है, सरासर जतिवटा छ त्यतिमै बुन्दै जाने, सजिलो छ त्यहाँनिर त केही गर्नै पर्दैन, सरासर बुन्ने हो। अब सनफ्लावरको पनि आकार देखिँदैछ, असाध्यै राम्रो देखिन्छ यस्तो गऱ्यो भने। अब यहाँनिर चुच्चोमा आइपुग्दा अघि जस्तै हो है, नबिर्सनु होला। 3 चोटि भयो, मैले अलिक छिटो छिटो बुनेको छु, त्यही भएर नबुझ्न पनि सकेला, त्यही पनि राम्रोसँग हेर्नुभयो भने बुझ्नुहुनेछ। अब यसमा मैले भनेको चाहिँ यसमा 4, यतापट्टि 3 यतापट्टि 4, किन भन्दाखेरि एक घर लुकेको हुन्छ त्यहाँनिर, टिप्न सजिलो हुँदैन, अनि यता टिप्यो भने सजिलो हुन्छ, एक्कासी यहाँनिर कोप्न सजिलो हुन्छ कि। यहाँनिर 2 भयो होइन, 3 हुनुपर्ने 2 भयो कि। अनि यस्तो गर्यो। अनि अब अन्तिमसम्म पुगेर देखाउँछु है त। ल म अन्तिममा पुगेँ, यो दोस्रो राउन्ड पनि बुनिसकेँ। अब यसरी अघि जस्तै गरेर स्लिप not गर्ने हो। अनि यहाँनिर यसरी घुसाउँदै गएर त्यो चुच्चो परेको भागमा हामी पुरै पुगेर यहाँबाट सुरु गर्छौँ फेरि अर्को राउन्ड है। मलाई यहीँबाट सजिलो हुन्छ, यतापट्टिबाट गरे नि हुन्छ हुन त, तर यस्तो बन्यो है। अब एक यो घर भइहाल्यो, अब 2 बुन्ने, 1 2 भइहाल्यो, 3, अनि 2 चेन तान्यो। त्यसपछि फेरि 3 बुन्नेमा हामीले 4 बुन्ने अघि जस्तै है। यतापट्टि एउटा घर टिप्न अप्ठ्यारो हुन्छ भनेर हामीले यतापट्टि सधैँ 4 बुन्ने गर्छु, मैले चाहिँ त्यस्तो गर्छु है। यहाँनिर 4 बुन्यो है, हेर्नुहोस् है। अनि त्यसपछि यहाँनिर कोप्न सजिलो हुन्छ, 1 2। अब त केही गर्नै परेन, जति छ उति खुरु खुरु बुन्दै यहीँसम्म आउने ल। अनि त्यसपछि फेरि भेटौँला। ल म फेरि अब जोड्ने ठाउँमा आइपुग्न लागेँ। मेरो बाजे कराउँदै हुनुहुन्छ, बाजेर म घुम्न आएको, गाउँतिर गाउँ डुलाउन आएको थिएँ। यही बेला मैले भिडियो बनाउँछु भनेर अनि फेरि भिडियो बनाउनु लागेको। घर बाहिर गएर हल्ला आएको छ, झ्याउकिरी कराइरहेको छ है, साँझ परेको छ। अब अघि जस्तै यसमा हामीले यसरी नै जोड्ने हो है, स्लिप not गर्ने। अब यति भइसकेपछि सानो सानो ब्याग चाहिँ यतिको चक्काले हुन्छ है, सबै चक्का यही बराबर दुई राउन्ड दुई राउन्ड गरे पनि हुन्छ। दुई राउन्ड होइन, हामी त 3 राउन्डै बुनिसक्यो। यतिले पनि ठिक्कको ब्याग बन्छ। यतिको बनाउने हो भने ठिक्कको ब्याग बन्छ है। अझ एक राउन्ड गऱ्यो भने ठुलो लार्ज साइजको बन्छ। सानो बनाउन मन लाग्यो भने त्यो सनफ्लावर, त्यसपछि जाली जस्तो भयो, त्यसपछि एक फन्का गराएर बुने पनि हामीले एउटा सानो सानो मोबाइल राख्ने अनि अलिकति सामानहरू राख्ने ब्याग चाहिँ बन्छ। अब मैले यसमा पनि मलाई ठुलो ब्याग चाहिएको छ, त्यही भएर अझ ठुलो बनाउँछु, एक फन्का ठुलो बनाउँछु। यसरी नै फेरि अघि जस्तै गरेर सुरु गर्यो, त्यसपछि सरासर अन्तिममा आएर फेरि भेट हुने है त तपाईँ हामी। अब हामी यो अन्तिम राउन्ड हो, अन्तिम राउन्डको पनि अन्तिममा आइपुग्यौँ है। यसरी 1 2 3 4 गरेर हामीले यसमा जोड्ने, जोडिसकेपछि मजाको ठुलो चक्का बनेको हुन्छ। यो चाहिँ ठुलो ब्याग हुन्छ। अब बनिसकेपछि ल हेर्नुहोस् है, यस्तो भयो, यतिको ठुलो बनेको हुन्छ। अब मैले 14वटा चक्का बनाइसकेँ। ल हेर्नुहोस् है, गनौँ है त, 1 2 3 अनि 4 5 6 7 8 9 10 11 12 13 14, एउटा चाहिँ भित्र छ है। अब यसमा चाहिँ हामीले यसरी सिलाउनु पर्ने हुन्छ। फेरि यसलाई दुईटा दुईटा गरेर सिलाउने सुरुमा यतितिर भएको छ। अब यसलाई चाहिँ दुईटा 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 गरेर यसरी सिलाउने है त। यसरी दुईवटा दुईवटा गर्दै यो दुईवटा भएन, 1 2 गरेर लामै छवटा सिलाइदिने, अनि अब अर्कोतिर पनि लामै छवटा सिलाइदिने है। अनि छवटा छवटा 12वटा हुन्छ, 12वटा जोड्ने, लामो बनाउने। त्यसपछि अब यो चाहिँ टुना हो है, ब्यागको फिटा। डबल क्रोसेट भन्दा पनि सिङ्गल क्रोसेट गरेको राम्रो हुन्छ। यो मैले हाफ डबल क्रोसेट गरेको यो। यसरी जति कसेर बुन्न सक्यो सानो काँटीले त्यति चाहिँ राम्रो हुन्छ। लुज गरेर बुन्यो भने यो अलिकति टन्किने हुन्छ यसको चाहिँ है। फेरि यो चाहिँ अब यसमा चाहिँ हामीले यसरी जोड्ने हो, जोड्ने यसरी सिलाउने, यसरी यसरी गरेर सिलाउने, दुईवटा भयो होइन। अनि त्यसपछि तिनवटा चारवटा गरेर छवटा लस्करै गराए पनि हुन्छ।
अनि यतापट्टि छवटा लस्करै गरेर सिलाइ पनि हुन्छ। दुईवटा चाहिँ हामीले एक्स्ट्रा राख्नुपर्ने हुन्छ, नभए हामीले अप्ठ्यारो भयो भने यसरी चारवटा बनाउनु, चारवटा सिलाउनु, यता सिलायो यता सिलायो होइन। अनि यस्तै छवटा बनाउने, यो छवटा रे यो चारवटा भयो, फेरि अर्को चारवटा, अर्को चारवटा होइन, 12वटा भयो। अनि दुईवटा चाहिँ दुईवटा छुट्टै राख्ने, त्यसले चाहिँ आसनमा राख्नुपर्छ यो चाहिँ। अनि त्यसपछि यस्तो बन्छ है। यस्तो बनेपछि तल्लोपट्टि कपडा राख्ने, उपल्लोपट्टि यो राख्ने, अनि काटेर भित्री सिलाउने सजिलोको लागि म त्यसरी सिलाउँछु है। मैले यिनीहरूको सबै भित्री राखिसक्यो मैले। अनि यसलाई टुप्पो टुप्पो जोड्ने, अनि त्यो टुप्पो टुप्पो जोड्ने यसरी। यो दुईवटा चाहिँ तलको आसनको भाग हुन्छ, भित्री राखेर यसरी जोड्ने होइन, त्यो सिलाउने। यो तलको चाहिँ यसरी तल दुईवटा चक्का चाहिँ यसरी जोडेर सिलाउने। अनि माथि फेरि अघि बुनेको फिटा टुना सिलाउने, ठिक्कै कानेर हुन्छ भनेर अट्कलेर सिलाउने। यो भिडियो लामो भयो, म अर्को भिडियोमा बनाउँछु है त, कसरी सिलाउने त्यो कुराहरू। अनि त्यसपछि ब्यागहरू चाहिँ यस्तो बन्छ होइन। अनि तपाईँहरूलाई सिलाउन आएन यदि भने मलाई कमेन्ट गर्नुहोला, अनि त्यसपछि फेरि भिडियो बनाउने छु है त। धन्यवाद।